दर्शकवृन्द, म यो भिडियोमा आम पोखरेली र आम नेपालीका लागि खुसीको खबर सुनाउन गइरहेको छु। देशको राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यही मङ्सिर 5 गतेदेखि सञ्चालनमा आउने भएको छ। गत चैत महिनामा निर्माण सकेर चिनिया कम्पनीले नेपाललाई हस्तान्तरण गरेको पोखरा विमानस्थलमा मङ्सिर 5 गतेदेखि क्यालिब्रेसन फ्लाइट हुने भएको हो। व्यावसायिक उडान गर्नुअघि विमानस्थलमा जडन गरिएका यन्त्र उपकरणले ठिकसँग काम गरे नगरेकोदेखि रनवेसम्मको परीक्षण हुन लागेको हो। यसका लागि एरोथाईको विशेष उपकरण जडित विमान प्राविधिक टोलीसहित कार्तिक 27 गते काठमाडौँ आइसकेको छ। उक्त विमान मङ्सिर 2 गते पोखरा आउँदैछ। सो विमानले एक साता लामो निरन्तर क्यालिब्रेसन फ्लाइट गर्नेछ। यसअघि क्यालिब्रेसन फ्लाइट मङ्सिर 14 गतेदेखि हुने भनिए पनि नागरिक उड्डयन प्राधिकरणले मिति परिवर्तन गरी 9 दिन अघि सारेको हो। क्यालिब्रेसन फ्लाइट हुनु अघि रिठेपानी डाँडा काट्ने काम धमाधम भइरहेको छ। दैनिक 5वटा डोजर लगाएर अहिले डाँडा काट्ने काम भइरहेको छ। गत साउन 22 गते बसेको प्राधिकरणको बैठकले विमानस्थल आगामी पौष 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालन गर्ने निर्णय गरिसकेको छ।
अब बेसिकल्ली हामीलाई चाहिने डकुमेन्ट्सको कुरा हो, त्यसपछि इक्विपमेन्ट इन्ट्याक्ट अथवा त्यसले काम गर्छ भन्ने कुरा हो र सँगसँगै त्यसलाई चाहिने आवश्यक मानव संसाधनको कुरा हो। अब इक्विपमेन्टको पार्टमा जुन मैले कुरा गरेँ, डकुमेन्ट सिद्धिएर इक्विपमेन्टमा छिर्दा इक्विपमेन्टको कुरा भनेको क्यालिब्रेसन भनेको त्यो यन्त्र उपकरणले त्यो के अनुसारको काम गर्छ, हामीले स्थापित गरेका प्रोसिड्युरहरूले हामीले चाहे अनुसार अथवा हामीले गर्न खोजेको अब्जेक्टिभ अनुसार त्यसले चाहिँ फङ्सन गर्न सक्छ अथवा त्यहाँ काम गर्न सकिन्छ भनेर इन्स्योर गर्ने काम चाहिँ क्यालिब्रेसन हो। त्यसो भएर हामी क्यालिब्रेसन पनि गरिसकेपछि इक्विपमेन्टले अब काम गर्न सक्षम छ भनेपछि अनि त्यो चाहिँ एक्सनमा जान सक्छ र त्यसको लागि चाहिने जुन ह्युमन रिसोर्स हो त्यसको कुनै ट्रेनिङ गर्दैछ, कुनै ट्रेनिङको लागि हामी पाइपलाइनमा छ भने अब कोही चाहिँ हामी अब सेलेक्सन गरेर अगाडि बढ्ने प्रक्रियामा छ। त्यसो भएर हामीले तोकिएको समयमा विमानस्थललाई सञ्चालन ल्याउनको लागि दत्तचित्त रूपमा म मात्रै नभएर हामी सबै टिम र नेपाल नागरिक उड्डयन प्राधिकरण लागिसकेको छ। अस्ति मात्रै श्रीमान महानिर्देशकज्यू आफै यहाँ आएर हाम्रो डेपुटी डाइरेक्टर जनरलहरू समेत बसेर हामी बृहत छलफल गरेका छौँ र विभिन्न इस्युजहरूमा के के गरेपछि चाहिँ विमानस्थल स्मुथ अपरेसन गर्न सकिन्छ अथवा सिमलेस अपरेसन 1 जनवरी 2023 मा गर्न सकिन्छ भनेर बृहत छलफल समेत गरेर आफ्नो टास्क समेत आलोकेट गरिसकेको अवस्था छ। आशा गरौँ यी सबै कुराहरू अगाडि बढे र हामीलाई सहज भएपछि मलाई लाग्छ 1 जनवरीमा त्यसरी जान सकिने अवस्था रहन्छ। अब यसको लागि चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै पनि नभएर अरू एन्टिटिजको सपोर्ट पनि जरुरी छ। त्यसो भएर नेपाल नागरिक उड्डयन प्राधिकरणले मात्रै चाहेर अथवा चाहिँ हामी मात्रै लागेर मात्रै यो एचिभमेन्ट हुने चिज होइन। कुनै पनि विमानस्थल सञ्चालनको लागि सबै रिलेटेड अथवा कन्सर्न एन्टिटिजहरू बसेर त्यसलाई सपोर्टिभ रूपमा रोल प्ले गरेन भने त्यो विमानस्थल सञ्चालन गर्न चाहिँ सहज हुँदैन अथवा गाह्रो हुन्छ। त्यही डाँडाको टुप्पामा, रिटेपानी डाँडाको टुप्पामा गएको 5वटा एक्सकाभेटरले खनिरहेको अवस्था हो र म आफै बसेर श्रीमान महानिर्देशकज्यूको निर्देशनअनुसारै त्यसको डाँडा कटानको शुभारम्भ समेत आफै बसेर पूजा गरेर शुभारम्भ समेत गरेको कल्चरली यी कुराहरू रहे र हामीले आशा गरेका छौँ र सम्बन्धित अथवा कन्ट्र्याक्टरलाई पनि के भनेको छौँ भने हामीले उहाँले ढिलोमा, चाँडोमा होइन कि ढिलोमा उहाँले यो भनौँ न यो नोभेम्बरको 27-28 सम्ममा चाहिँ 14 मिटर जुन क्यालिब्रेसनको लागि रिक्वायर्ड हो त्यो चाहिँ डाँडा कटान गरेर दिनुहुन्छ भनेर चाहिँ हामी आशा गरेका छौँ। अझ महानिर्देशकज्यूले त 20 सम्ममै डाँडा कटान गरेर सिद्ध्याउनुपर्छ तपाईँले भनेर च्यालेन्ज गर्नुभएको छ। हामीले चाहिँ जे होस् 24-25 सम्ममा भयो भने नै हामीलाई इम्प्याक्ट गर्दैन, तर इन्स्योर गर्नको लागि चाहिँ यो अर्लियर हुन जरुरी चाहिँ छ।
विमानस्थल सञ्चालनमा अवरोध गर्दै आएको ल्यान्डफिल साइट पनि पोखरा महानगरपालिकाले व्यावसायिक उडान गर्नुअघि सार्ने तयारी गरिसकेको छ। डाँडा कटान गर्दा निस्किएको माटोले ल्यान्डफिल साइट पुर्ने योजना महानगरपालिकाको छ।
त्यहाँको माटो लिएर आएर अहिले भइरहेको मौजुदा ल्यान्डफिल साइटमा पुर्ने र त्यसलाई बन्द गर्ने क्रममा छौँ। एउटा छेउबाट पुर्दै जाने, अर्को छेउमा हामी राख्दै जाने छ। त्यो बाहेक अब नयाँ के गरिन्छ त भन्ने सन्दर्भमा चाहिँ अहिले हामी केही दिनमा डिसिजनमा पुग्दैछौँ। हामीले धेरै ठाउँको भिजिट पनि गऱ्यौँ, हाम्रो प्रतिनिधिमण्डल धेरै ठाउँमा गए, हामीसँग 26-27वटा विभिन्न कम्पनीहरू, विभिन्न पार्टीहरू आएर यहाँ प्रेजेन्टेसन पनि गर्नुभएको छ। अब चाहिँ ल्यान्डफिल साइटै नचाहिने गरी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेमा चाहिँ हामी छौँ। त्यसको दीर्घकालीन र अल्पकालीन, अब यो चाहिँ पुसभित्रैमा होइन, जनवरी 1 भित्रैमा चाहिँ अहिले नयाँ प्लान्ट राखेर तपाईँले भने जस्तो गरेर रियुज, रिसाइकल, रिड्युस गर्न सकिन्छ त भन्ने क्वेसन पनि आउला। यति दिनभित्रै त सकिँदैन।
अहिले हामीले पार्टी अब टेन्डर गर्ने क्रममा छौँ होइन। त्यसमा चाहिँ अल्पकालीन कुरा के गर्न सकिन्छ भन्ने पनि हामीले केही प्लान गरेका छौँ। त्यसमा कुनै हाम्रो साइडबाट फोहोर मैलाकै कारणले गर्दा एयरपोर्ट नचल्ने नहुने गरिकन अहिले हामी आन्तरिक तयारीमा छौँ। कतिपय कुराहरू एक्सपोज गर्दाखेरि पनि नचाहिने स्क्यान्डल पनि भइहाल्ने, त्यस कारणले गर्दा नै अहिले हामी आन्तरिक तयारीमा छौँ। महानगरपालिकाले डम्पिङ साइट अथवा ल्यान्डफिल साइट नभएको कारणले गर्दाखेरि एयरपोर्ट चलेन भन्ने कुरा हुन नदिने गरी हामी तयारीमा छौँ।
करिब 22 अर्बको चिनिया ऋणमा निर्माण भएको विमानस्थलमा क्यालिब्रेसन फ्लाइटपछि नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडान हुनेछ। यस विमानस्थलमा उडान भर्न जहाजले सिमरा हवाई रुट प्रयोग गर्नुपर्छ। पोखरा विमानस्थलका लागि भनेर अहिलेसम्म कुनै रुट पनि लिएको छैन। पोखरादेखि सिधा अन्तर्राष्ट्रिय उडान गर्न जहाजलाई भैरवा हवाई रुट उपयुक्त हुने विज्ञहरूको राय छ। भैरहवा रुट भारतले अनुमति दिए भाडादर सस्तो पर्न जान्छ।
अब हाम्रो पोलिटिकल डिप्लोमेसी मात्रै नभएर इकोनोमिक डिप्लोमेसी, पर्सनल डिप्लोमेसी समेतलाई प्रयोग गर्नुपर्ने बेला भइसकेको छ हाम्रो कन्टेक्स्टमा। यो कुरा त सम्बन्धित निकायले पक्कै बुझेको छ, मैले यो सामान्य इनपुट मात्रै गरेको विषय रह्यो। र हाम्रा रुटहरू लिने भनेको हामी एयरको हिसाबले इन्डियासँग यी रुटहरू लिँदाखेरि सहज हुन्छ भन्ने अवस्था नै हो। त्यसो भएर डाइरेक्ट पोखरा आउने अवस्था आजका मितिसम्म कुनै रुट पनि हाम्रो एग्रिमेन्ट भएर बसिसकेको अवस्था छैन। त्यसो भएर अहिले आउने रुट भनेकै हाम्रो सिमरा छिरेपछि अनि हाम्रो त्यसरी नै हामीले नेपाली हाम्रै एयर ट्राफिक म्यानेजमेन्टले बनाएका रुटहरू अथवा त्यसरी नै रुटलाई फलो गरेर त्यसपछि हाम्रो पोखरा आउने रुट बन्ने हो। हाम्रो रुट त हामीले किसिमले बनाउन पायौँ, त्यसमा इस्यु रहेन। तर डाइरेक्ट भैरवाबाट आउँदाखेरि चाहिँ हामीलाई डिस्टेन्स वाइज फाइदा हुन्छ। डिस्टेन्स वाइज फाइदा हुने भनेको टाइम फाइदा हुन्छ, टाइम फाइदा हुने भनेको कम फ्युल कन्जम्सन हुन्छ, कम फ्युल कन्जम्सन भनेको ओभियसली सस्तो फेयरमा वायुयान उड्न पाइन्छ अथवा जहाजमा उड्न पाइन्छ भन्ने हो। त्यसो भएर हाम्रो गभर्मेन्टले यही मिडिया थ्रु पनि म अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु, नम्रतापूर्वक अनुरोध गर्छु कि हाम्रो डिप्लोमेसीले कम्तीमा यो रुटहरूलाई भैरवाको लागि समेत मैले अनुरोध गरेँ, भैरवा पोखरालाई सस्तो बनाउने, टुरिस्टहरू बढाउने कुरामा चाहिँ यसले कोसेढुङ्गा साबित गर्छ भनेर यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक हाम्रो उसको वाणिज्य दूतावास थ्रु अथवा चाहिँ हाम्रो पोलिटिकल जुन डिप्लोमेसी छ त्यसको थ्रु र पर्सनल एप्रोच समेत केही गर्न सकिन्छ भने यसलाई सपोर्ट गरेर रुटहरू कहीँ टु वे गरिदिने, कहीँ अब एप्रोच गरिदिने र सहजतापूर्वक अथवा इकोनोमी हुने गरी बनाउन चाहिँ जरुरी छ, ओभरअल नै जरुरी छ।
पोखरामा अन्तर्राष्ट्रिय उडान भर्न दिल्ली, हङकङ, दोहा र बैंककसँग सहकार्य र सम्पर्क भइरहेको जनाएको छ। विमानस्थलमा 180 सिटको न्यारो बडी जहाजहरू आउनेछन्। यो विमानस्थल सञ्चालनमा आएसँगै आम नेपालीले गर्व गर्न त पाउने नै छन्, त्योभन्दा आम पोखरेलीको भने 49 वर्ष अघिको सपना पुरा हुनेछ।